जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी राधाजीको जन्मको विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ। राधाजीको जन्म कसरी भएको थियो, राधाजीको जन्म कहिले भएको थियो र राधाजीको माता र पिता को हुनुहुन्छ, राधाजीको जन्म कहाँ भएको थियो, यथार्थमा राधा को हुनुहुन्छ त र राधा र कृष्णको विवाह किन भएन त भन्ने विषयमा हामीले विशेष चर्चा गर्नेछौँ। यहाँ राधाजीको जन्म कथाको यहाँ विशेष चर्चा गरिएको छ। यहाँ बताइन्छ पूर्वकालमा जब देवता र दैत्यको जब सङ्ग्राम भएको थियो, त्यो समयमा जब देवता र दैत्य पछि गएर मिलेर जब समुद्र मन्थन गर्न लागे, समुद्र मन्थन गर्ने क्रममा जब अमृतको घडा निस्कियो, अमृतको घडा निस्किसकेपछि ती दैत्यहरूले त्यो घडालाई लिएर भागे। अब देवताहरू पछि पछि लागे तर भेटाउन सकेनन्। अब त्यो अमृत कसरी प्राप्त गर्ने त भन्दा भगवानले मोहिनी अवतार लिनुभएको थियो। त्यो समयमा भगवानले त्यो मोहिनी अवतार लिएर सबैलाई मोहित बनाउनु भएको थियो। त्यो अत्यन्त सौन्दर्य स्वरूप, अत्यन्त सुन्दर स्वरूप लिएर त्यहाँ भएका देवताहरू, दैत्यहरू सम्पूर्ण जति पनि थिए ती सबै मोहित भएका थिए भगवानको त्यो मोहिनी स्वरूपलाई देखेर। अनि मोहिनी स्वरूप भगवानले दैत्यद्वारा जो अमृतको घडा लिएर जब देवताहरूलाई अमृतपान गराउनु भएको थियो भने यो प्रसङ्गमा जब मोहिनी अवतार भएको थियो त्यो समयमा सबै देवी देवताहरूले त्यो मोहिनी अवतारलाई देखेर अत्यन्त काम भाव उत्पन्न भएको थियो। सबै देवताहरूले के सोचिरहेका थिए भन्दा यो मोहिनी जुन यो स्वरूप छ, यो स्वरूपलाई मैले पत्नीको रूपमा प्राप्त गर्न पाए हुन्थ्यो नि भन्ने सबैको मनोकांक्षाहरू थिए। मनोकामनाहरू त्यही थियो कि यो मोहिनी जुन स्वरूप छ, यो स्वरूपलाई मैले आफ्नो पत्नी बनाउन पाए हुन्थ्यो भन्ने सबैको कामना थियो, केवल एकजना देवतालाई छोडेर। ती देवता हुन् सूर्यदेव। भने सूर्य भगवानको मनमा त्यो पत्नीत्वको भाव आएन। सूर्य भगवानको मनमा त त्यो मोहिनी त्यो स्वरूपलाई देखेर एउटा पुत्रीको भाव, एउटा छोरीको भाव सूर्यजीको मनमा आयो। सूर्य भगवानको मनमा पुत्रीत्वको भाव आयो। अब त्यो पुत्रीत्वको भावलाई देखेर अत्यन्त त्यो सौन्दर्य, कति सुन्दर, कति सुशील, यदि मेरो पनि यस्तै प्रकारको छोरी भइदियो भने मेरो मन कति खुसी हुन्थ्यो। मेरो भित्रैदेखि मेरो मनमा यही नै इच्छा रहेको छ कि जुन यो स्वरूप छ, यो स्वरूप मैले पुत्रीत्वको रूपमा प्राप्त गर्न सकौँ भन्ने कामना सूर्यदेवको रह्यो। र सबैले पत्नीको भावमा हेरे, काम भावले, काम वासनाको भावले हेरे, तर सूर्यदेवले पुत्री छोरीको भावमा हेरेको कारणले मोहिनी अवतार जो भगवान हुनुहुन्थ्यो, अब भगवानले सूर्यलाई मात्र हेर्नुभयो, अरू कसैलाई हेर्नु भएन। सूर्यलाई हेर्नुभयो, सूर्य समक्ष जानुभयो र सूर्यदेवले भन्न लाग्नुभयो, हे प्रभु, हजुरको यो स्वरूप देखेर म अत्यन्त खुसी भएको छु, आनन्दित भएको छु भने यही स्वरूपको जुन यही स्वरूप छ, यही स्वरूपमा हजुर मेरो पुत्री बनेर आइदिनुहोस् न भनेर भगवानलाई आज्ञा गरिसकेपछि, भगवानलाई स्तुति वन्दना गरेपछि आज मोहिनी स्वरूप अवतार भगवानले भन्न लाग्नुभयो, अवश्य यदि हजुरले कर्म गरेर स्तुति वन्दना गरेर हजुरले यदि मलाई प्रसन्न बनाउनु भयो भने अवश्य म आउनेछु भनेर त्यहाँबाट मोहिनी अवतार जानुभयो। गइसकेपछि अब सूर्यदेवले अनेक प्रकारको त्यो स्तुति वन्दनाहरू गर्नुभयो, ध्यान तपस्या गर्नुभयो र केही समय पश्चात उनै सूर्य भगवान वृषभानुको रूपमा प्रकट हुनुभयो। जुन वृषभानुको रूपमा प्रकट हुनुभएको थियो बर्सानामा भने वृषभानुको रूपले प्रकट हुनुभयो। अब भगवानको अनेक प्रकारले स्तुति वन्दना ध्यान तपस्याहरू गर्नुभएको थियो। योभन्दा पूर्व जन्ममा आएर एकजना राजा बन्नुभएको थियो, तर राजाको स्वरूपमा हुँदा उहाँले पुत्रीलाई प्राप्त गर्नु भएन। त्यो समयमा पनि अनेक प्रकारका माध्यमबाट भगवानको स्तुति वन्दना यजन पूजन आदि गर्नुभयो, तर पनि प्राप्त गर्नु भएन। र यो अर्को जन्ममा वृषभानुको स्वरूपमा भगवान सूर्यले जन्म लिनु प्रकट हुनुभएको छ, स्वरूप धारण गर्नुभएको छ भने अब वृषभानुले सोच्न लाग्नुभयो, मैले यो दोस्रो जन्म लिँदैछु, पहिलाको जन्ममा पनि मैले त्यो पुत्रीत्वलाई प्राप्त गरिनँ, अब यो जन्ममा त अवश्य नै पुत्री प्राप्त गर्नुपर्दछ भनेर कि भगवानले बिर्सिनु भयो कि भन्ने सोच आएछ। भगवान आउँछु भन्नुभएको थियो, पुत्रीको भावमा आउँछु भन्नुभएको थियो, तर अहिलेसम्म आउनु भएन भनेर अत्यन्त चिन्तित हुनुभयो। अब ब्रह्माजीको ध्यान गर्नुभयो वृषभानुले, ब्रह्माजीलाई बोलाउनु भयो, ब्रह्माजी आउनुभयो। ब्रह्माजीले के कुराले के कारणले मलाई सम्झिनुभयो, कुनै वरदान चाहिएर मलाई बोलाउनु भएको हो भनेर भन्दा अझ वृषभानुले भन्नुभयो, मलाई कुनै पनि वरदान चाहिएको छैन प्रभु। मलाई भगवानले जब मोहिनी अवतार लिनुभएको थियो, मोहिनी स्वरूप हुनुभएको थियो, त्यो समयमा मलाई आशीर्वाद दिनुभएको थियो कि म यही स्वरूपमा म तिम्रो पुत्री बनेर आउनेछु भनेर भन्नुभएको थियो। त्यसैले अहिलेसम्म भगवान आउनु भएन। हजुर त भगवानको अत्यन्त निकट हुनुहुन्छ ब्रह्मदेव, हजुरले गएर भगवानलाई बताइदिनुहोस् कि वृषभानु अत्यन्त प्रतीक्षा गरिरहनु भएको छ कि हजुरको प्रतीक्षामा छन् भनेर बताइदिनुहोला भनेर ब्रह्माजीलाई भन्न लाग्नुभयो। तर फेरि सोच्न लाग्नुभयो कि हजुरले गएर भन्नुहुन्छ भन्ने के प्रमाण रह्यो त भन्दा मैले अवश्य नै बताउनेछु, त्यस्तो तिमीलाई त्यस्तो लाग्छ भने म यहीँ यो बर्सानामै पर्वतको स्वरूपमा बस्नेछु भनेर ब्रह्माजी पर्वत बनेर बर्सानामा बस्नुभएको छ भने यस्तो प्रकारको यहाँ प्रसङ्ग रहेको छ। भने आज चिन्तन गर्न लाग्नुभयो कि अत्यन्त निस्वार्थ प्रेम गर्नेवाला जुन स्वरूप छ त्यो स्वरूप होस् मेरो पुत्रीको, जसलाई देख्न साथ काम भाव होइन, त्यो पुत्रीलाई देख्न साथ प्रेम, निस्वार्थ प्रेम जागृत होस्। हर कसैको मनमा केवल प्रेम होस् त निस्वार्थ प्रेम होस्। जुन एउटा पिताले पुत्रीलाई देख्ने, एउटा पिताले एउटा छोरीलाई देख्ने जुन भाव छ त्यो भाव प्राप्त होस् भन्ने विचार गर्दै गर्दै वृषभानुले त्यो आफ्नो अनेक प्रकारका ती समयहरू व्यतीत गर्दै गर्दै जानुभयो। र उता ब्रह्माजीले भगवानलाई गएर भन्नुभयो कि हजुरले वृषभानुलाई वरदान दिनुभएको रहेछ, हजुरको प्रतीक्षामा वृषभानु बसिरहनु भएको छ भनेर भनिसकेपछि भगवानले सोच्न लाग्नुभयो, मैले वरदान दिएको थिएँ, अब जाने बेला भयो, मैले पुत्रीत्वको भावमा म आउनेछु भनेर भनिसकेपछि अब भगवानले के गर्नुभएछ त भन्दा भगवान आफ्नो दरबारमा हिँडिरहनु भएको थियो, त्यहाँनिर एउटा मणि रहेछ, मणिमा आफ्नो प्रतिबिम्ब देख्नुभएछ, आफ्नो चित्र देख्नुभएछ। जस्तो प्रकारले हामीले ऐनामा हेर्छौँ, ऐनामा हेर्दाखेरि हाम्रो स्वरूप देख्छौँ नि, त्यस्तै प्रकारले भगवानले हिँडिरहँदा अकस्मात के भएछ त भन्दा आफ्नो स्वरूप, आफ्नो प्रतिबिम्ब त्यो मणिमा देख्नुभएछ। त्यो देख्न साथ अत्यन्त मोहित हुनुभएछ, आफ्नो स्वरूप देखेर आफै मोहित हुनुभएछ। भने भगवानले त जति बेला पाए त्यति बेला त्यो ऐना हेर्नुहुन्न, त्यो प्रतिबिम्ब हेर्नुहुन्न भने भगवानले त्यो समयमा मणिमा आफ्नो प्रतिबिम्ब देखेर मोहित हुनुभएछ। मोहित भइसकेपछि जुन प्रतिबिम्ब स्वरूपलाई देख्नुभयो मणिमा, त्यही प्रतिबिम्ब स्वरूपलाई भगवानले आज श्रृङ्गार गर्न थाल्नुभयो। जुन आफ्नो प्रतिबिम्ब, जुन आफ्नो छाया थियो, प्रतिबिम्ब चित्र थियो, त्यही प्रतिबिम्बलाई आज भगवानले अत्यन्त दिव्य रूपमा श्रृङ्गार गर्न लाग्नुभयो। श्रृङ्गार गर्दै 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 जानुभयो र सम्पूर्ण श्रृङ्गार जुन स्त्रीले गर्ने श्रृङ्गार, ती श्रृङ्गारहरू आफ्नै त्यो स्वरूपलाई, त्यो छायामा भएको स्वरूपलाई, प्रतिबिम्बमा भएको स्वरूपलाई श्रृङ्गार गरिदिन लाग्नुभयो, श्रृङ्गार गरिदिनु भयो। र भगवान कृष्ण वर्णको हुनुहुन्छ भने त्यो श्रृङ्गार गरिसकेपछि त्यो प्रतिबिम्बलाई गोरो वर्ण बनाइदिनु भयो, गोरो प्रकारको बनाइदिनु भयो। त्यसपछि भगवानले त्यो प्रतिबिम्ब देखेर आफै मोहित हुनुभयो भने त्यो स्वरूप देखेर म मोहिनी स्वरूपमा हुँदा सबै देवी देवताहरू मोहित भएका थिए भने म मोहित भएको थिएन भने आज यो स्वरूप देखेर म पनि मोहित भएँ भनेर भगवान पनि आश्चर्यचकित हुनुभएको छ। त्यसैले भगवानकै स्वरूप, भगवानकै छाया अथवा भगवानकै प्रतिबिम्ब स्वरूप नै उनै राधा रानी हुनुहुन्छ भने भगवान र राधा रानी भनेको कुनै अलग अलग वस्तु होइन, केवल एउटै वस्तु हो। जस्तो प्रकारले हामीले ऐना हेर्दा हामीले आफ्नै चित्र देख्छौँ नि ऐनामा, त्यही चित्र स्वरूप नै राधालाई मानिएको छ भने जुन जस्तो अब विवाहको कर्मलाई हामीले सुन्छौँ, अब राधा कृष्णको प्रेम भयो तर विवाह किन भएन भन्दा भगवानको स्वरूप भनेकै प्रतिबिम्ब भनेकै राधा हो। विवाह हुनको लागि त दुईवटा देह चाहियो नि, दुईवटा शरीर चाहियो नि, तर राधा र कृष्णको स्वरूप भनेको त राधा र कृष्णको देह भनेको त एउटै स्वरूप हो नि। जस्तै हामीले ऐना हेर्दा आफ्नो अनुहार देखिन्छ ऐनामा, त्यो अनुहार, त्यो देखिएको अनुहारसँग मैले केही गर्छु अथवा त्योसँग विवाह गर्छु अथवा त्यो स्वरूपलाई केही गर्छु भनेर त हामीले सकिँदैन, किनभने त्यो त ऐना हो नि, त्यो त छाया हो भने त्यस्तै प्रकारको भगवानको प्रतिबिम्ब स्वरूप राधारानी हुनुहुन्छ। त्यसैले भनिएको छ राधा कृष्ण स्वरूपाम्बै कृष्ण राधा स्वरूपिणी भनिएको छ। राधा नै कृष्ण स्वरूप हो र कृष्ण नै राधाको स्वरूप हो भनेर बताइएको छ। एउटै स्वरूप हो, आत्मा एउटै हो, तर देह त्यो स्वरूप मात्रै अलिकति फरक देखिएको छ, तर एउटा अन्तरात्मा एउटै रहेको छ भने त्यसैले राधा र कृष्णको विवाह नभएको कारण त्यही हो कि भगवान श्री कृष्णको भगवानकै त्यो प्रतिबिम्ब स्वरूप राधारानी हुनुहुन्छ। त्यसैले यहाँ यस्तो प्रकारले जुन स्वरूपलाई निर्माण गर्नुभयो भगवानले। अब बर्सानामा उता वृषभानुकी पत्नी हुनुहुन्थ्यो कृति, र वृषभानु भदौ महिनाको शुक्ल पक्षको अष्टमी तिथिको दिनमा बिहानै उठेर यमुनाजी स्नान गर्नका निमित्त भनेर आज वृषभानु यमुनाजीको तटमा जानुभएको छ। त्यहाँ गएर स्नान आदि कर्मलाई सम्पन्न गर्नुहुन्छ। जब वृषभानुले हातमा जल लिएर जब सूर्यार्घ दिन लाग्नु भएको थियो, त्यसै समयमा उहाँले यस्तो आश्चर्यचकित भएर एउटा के देख्नुभएछ त भन्दा एउटा अत्यन्त देदीप्यमान भएको कमलको पुष्प देख्नुभएछ, स्वर्णमय कमलको पुष्प देख्नुभएछ, जुन कमलको फुलको भित्रपट्टि एउटा सुन्दर कन्यालाई देख्नुभएछ। त्यो कन्याको शिरमा अत्यन्त देदीप्यमान, अत्यन्त उज्यालो प्रकाश भइरहेको थियो। त्यो स्वरूप देख्नुभयो। त्यो देख्न साथ अत्यन्त आश्चर्यचकित हुनुभयो, आश्चर्य मान्नुभयो कि यो जलमा आज यस्तो समयमा आज कसले यो कन्यालाई यहाँ ल्याएर राखिदिएछ भनेर त्यहाँ सोच्न लाग्नुभयो। बिहानको 4 बजेको समय थियो भने बिहानको समयमा वृषभानुले स्नान गर्न जाँदा त्यस्तो स्वरूप कन्यालाई त्यहाँ देखेर आश्चर्यचकित भएको समयमा त्यहाँ ब्रह्माजी आउनुभयो। ब्रह्माजी आएर आश्चर्य हुनु पर्दैन हे वृषभानु, यहाँ भगवानलाई जो वरदान दिनुभएको थियो भगवानले, त्यही वरदान स्वरूप तिम्रो पुत्रीको स्वरूपमा भगवानले यहाँ पठाउनु भएको हो कन्यालाई भनेर भनिसकेपछि आज ती वृषभानु अत्यन्त हर्षित भएर ती कन्यालाई आफ्नो गोदमा राखेर जब त्यो कन्याको स्वरूपलाई दर्शन गर्नुभयो, दर्शन गर्दा यस्तो भित्रैदेखि अत्यन्त खुसी हुनुभयो। भित्रैदेखि जुन पुत्रीत्वको भाव, जुन छोरीको जुन भाव थियो, त्यो भाव हृदयदेखि नै आयो र अत्यन्त प्रेम विह्वल हुनुभयो। र अब त्यो पुत्रीलाई लिएर आफ्नो दरबारतर्फ जानुभयो। गइसकेपछि आफ्नी पत्नी कीर्तिलाई बोलाएर अत्यन्त खुसीका साथमा बोलाएर कीर्तिलाई भन्न लाग्नुभयो, हाम्री पुत्री भएकी छन् भनेर भन्दा अब कीर्तिले पनि त्यो राधा रानीलाई आफ्नो गोदमा लिनुभयो, काखमा लिनुभयो। लिन साथ अत्यन्त प्रेम विह्वल हुनुभयो र त्यो कन्यालाई देख्न साथ आफ्नो पुत्रीत्वको भाव आयो, जागृत भयो। र भइसकेपछि आज बर्सानामा अनेक प्रकारका ती उत्सवहरू हुन लागे। आज वृषभानु र कीर्तिको पुत्रीको स्वरूपमा आज साक्षात् भगवान आउनुभएको छ। भगवानको वरदान साक्षीभूत भएको छ भनेर सम्पूर्ण नन्द उत्सव चलिरहेको छ। वृषभानुको जुन राज्य बर्साना थियो, त्यो बर्सानामा उत्सव चलिरहेको छ। उत्सव चलिरहँदा अनेक प्रकारका साधु सन्त महात्माहरूलाई बोलाउँदै, ब्राह्मणजनलाई बोलाउँदै अनेक प्रकारका दान पुण्यहरू ती वृषभानुले गर्नुभएको छ भने समय बित्दै गयो। एउटा अत्यन्त चिन्तित कुराले सतायो सबैलाई। भने के कुराले त भन्दा 8 दिनको भइसक्नुभयो राधारानी, तर पनि उहाँले आँखा भने खोल्नु भएको छैन। अत्यन्त चिन्तित भयो। अब 8 दिन बितिसक्यो, अब राधारानीले आफ्नो नेत्र खोल्नु भएको छैन। यो नेत्र नखोलेको कारणले सबै चिन्तित भए। अनेक प्रकारका वैद्यहरूलाई, साधु सन्तहरूलाई बोलाएर यो कारण के हो भनेर सोध्न लागे, तर पनि सबैजनाले भन्न लागे प्रतीक्षा गर्नु, केही समयमा अवश्य नै राम्रो हुनेछ भनेर भने, तर पनि कसैले केही गर्न सकेनन्। अनि अब के गर्ने होला, कसो गर्ने होला, सबै आत्तिए। यहाँनिर पुनः बताइएको छ, दुईवटा प्रसङ्ग रहेको छ। यहाँ जब उत्सव चलिरहेको थियो त्यो बेलामा उता गोकुलबाट उता नन्दबाबा र यशोदा माता पनि आफ्नो पुत्र भगवान श्रीकृष्णलाई लिएर त्यहाँ आउनुभएको छ भनेर भन्ने कथा सुनिन्छ। भने भगवानसँग यशोदा माता र नन्दबाबासँग भगवान आउनुभएको छ। आएर भगवानले त्यो स्वरूपहरू हेरिरहनु भएको छ। अब राधारानी बच्चै हुनुहुन्छ, सानै शिशु हुनुहुन्छ, 8 महिना 8 दिनको हुनुहुन्छ भने त्यो स्वरूप देख्नुभएको छ। देखेर अब त्यो यशोदा माताले ती राधा रानीलाई आफ्नो काखमा लिनुहुन्छ। सबै चिन्तित देखेर अब यशोदा माता पनि अत्यन्त चिन्तित हुनुहुन्छ, यो कसरी भयो, के भयो, किन यस्तो भइरहेको छ, किन आँखा खुलेको छैन भनेर। जब त्यो बालखालाई त्यहाँ तल राखेर आफू उता गफ गर्दै हुनुहुन्थ्यो, कुराकानी बातचित गरिरहनु भएको थियो, त्यसै समयमा भगवान श्रीकृष्ण हिँड्दै हिँड्दै राधा रानी समक्ष गएर त्यो राधा रानीको जुन आँखा छ, आँखामा नेत्रमा भगवानले स्पर्श गरिदिनु भयो। स्पर्श गर्न साथ ती राधा रानीले आँखा खोल्नुभयो र पहिलो दर्शन धराधाममा आएर पहिलो दर्शन भगवान श्रीकृष्णको गर्नुभयो भन्ने कथा श्रवण गरिन्छ। भने यस्तो प्रकारको यहाँ कथा श्रवण गरिन्छ। र कुनै कुनै महात्माजनहरूले चाहिँ के भन्नुहुन्छ त भन्दा यस्तो समयमा जब आँखा नखुलेर चिन्तित भइरहेको थियो त्यो समयमा नारदजी आउनुभयो। नारदजीले मैले कुनै मन्त्रद्वारा मैले यो राधा रानीको त्यो बालखाको मैले आँखा उद्घाटन गरिदिन्छु भनेर भन्नुभयो र भित्र गएर राधा रानीको समक्ष गएर जय कृष्ण मनोहारिणी जय वृन्दावन प्रिया भनेर यो भजन गाउनुभयो। यो भजन गाइसकेपछि भगवान जय कृष्ण भन्ने बित्तिकै भगवान श्री कृष्णको नाम लिएर लिनासाथ सुन्नासाथ राधा रानीले आँखा खोल्नुभयो भन्ने प्रसङ्ग पनि यहाँ पाइन्छ। त्यसैले यस्तो प्रकारको यो दिव्य कथा रहेको छ भने राधारानी भगवानकै स्वरूप हुनुहुन्छ र राधारानीको माता कृति र पिता वृषभानु हुनुहुन्छ भने राधारानी भगवानको साक्षात प्रतिबिम्ब स्वरूप भएको कारणले गर्दा विवाह।